पति विवेक पङ्गेनीको वियोगमा छटपटाइरहेकी सिर्जना सुवेदी अमेरिकाबाट नेपाल आएर आफ्नो गाउँ समाजमा बिस्तारै घुलमिल हुन थालेकी छन्। पति शोकमा रहेकी उनी मुस्कुराएको भिडियोहरू सामाजिक सञ्जालमा व्यापक रूपमा आउन थालेका छन्। हुन त उनले आफ्नो फेसबुक वा टिकटकबाट कुनै पनि भिडियोहरू सार्वजनिक गरेकी छैनन्। हालै उनलाई उनकै जिल्लामा अनुकरणीय नारी अवार्डबाट सम्मान पनि गरिएको थियो।
तपाई अनुकरणीय साहसिक नारीका रूपमा सुपरिचित हुनुहुन्छ। भौतिक शास्त्रमा उच्च शिक्षा विद्यावारिधि हासिल गर्न अमेरिकाको जर्जिया विश्वविद्यालयमा अध्ययनरत हुँदा तपाईको जीवनसाथी स्वर्गीय विवेक पङ्गेनीलाई क्यान्सर जस्तो प्राणघातक रोगको आक्रमण हुँदा समेत पराई मुलुकमा बसी औषधि उपचारका सिलसिलामा सीताको धैर्यता, मुनाको मौलिक प्रेम, दुर्गाको साहस, आमाको ममता, बुवाको काँध, हनुमानको जाँगर, सरस्वतीको सौम्यता प्रस्तुत गर्नुभयो। तपाईका यी कर्महरू यो आधुनिक समाज र समग्र नारी वर्गका निम्ति अनुकरणीय छन्। तपाईले प्रेम र समर्पणको अद्वितीय उदाहरण पेश गरेकाले तपाईको यो अटल आत्मबल, त्याग र समर्पण तथा अदम्य साहसप्रति हार्दिक आभार व्यक्त गर्दै विद्यालयको यो 18औं वार्षिक उत्सवका अवसरमा साहसिक नारी सम्मानबाट यो सम्मान पत्र प्रदान गरिएको छ।
त्यस्तै हालै सञ्जालमा उनको एउटा भिडियो निकै रुचाइएको छ, जहाँ उनी स्कुलका नानीहरूलाई अटोग्राफ दिँदै गरिरहेकी हुन्छन्। हुन त उनी कुनै सेलिब्रिटी होइनन्, तर उनको खोज कुनै सेलिब्रिटीको भन्दा कम पनि छैन। त्यस्तै अर्को भिडियोमा उनी फोटो खिच्ने क्रममा मुस्कुराएको हामीले देख्न सक्छौँ। सारा पीडा भुलेर आफूलाई सम्हाल्नु है सिर्जना, हाम्रो पनि तिमीलाई शुभकामना।